टुँडिखेलको नाराबाजीबारे गृहमन्त्री भन्छन्, त्यो हाम्रो सभ्यता बाहिर थियो। गौरा पर्वको अवसरमा काठमाडौँको टुँडिखेलमा आयोजित कार्यक्रममा नाराबाजी गरेकै आरोपमा 3 जना युवालाई पक्राउ गरिएको घटनाको चौतर्फी विरोध भएको छ। यही भदौ 10 गते टुँडिखेलमा आयोजित कार्यक्रममा नाराबाजी गरेको आरोपमा कञ्चनपुरका दीपक सिंह ठगुन्ना, सुर्खेतका गोपीराज जैसे, अछामका रामबहादुर बुढा पक्राउ परेका थिए। उनीहरूलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाएर प्रहरीले थुनामा राखेको छ। शुक्रबार गृहमन्त्री रमेश लेखकले पत्रकारसँग कुरा गर्दै विशुद्ध सांस्कृतिक पर्वमा अराजकता देखाउन पक्राउ गर्न पर्न गएर परेको बताएका छन्। शुक्रबार गृह मन्त्रालयले आयोजना गरेको पत्रकारसँगको भेटघाटको क्रममा बोल्दै लेखकले भने, हामी जुन राजनीतिक पार्टीबाट आएका छौँ यसको मुख्य उद्देश्य भनेकै बहुलतावाद हो, नागरिकको स्वतन्त्रता हो। त्यो भनेको नागरिकले बोल्न पाउनुपर्छ, विचार राख्ने स्वतन्त्रता हुन्छ, तर आलोचना कहाँ गर्ने? हाम्रो सभ्यता के हो? एउटा सांस्कृतिक कार्यक्रममा अरूले आयोजना गरेको कार्यक्रममा पुगेर नारा जुलुस गर्नु ठिक होइन, गृहमन्त्री लेखकले भने। सडकमा जति पनि नारा जुलुस गर्न पाइने भए पनि विरोध गर्दा अरूको भावनामाथि विचार पुर्याउनु पर्ने उनको भनाइ छ। गौराका पुगेका युवाहरूले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध नारा जुलुस गरेका थिए। नारा जुलुस गरेकै आरोपमा यो कुरा युवा पक्राउ गरिएको भन्दै बिहिबार प्रतिनिधि सभा बैठकमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले पक्राउ परेका तीनैजनालाई रिहा गर्न माग गरेका थिए। भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 वर्ष हदम्याद नराख्ने सहमति। सरकारका तर्फबाट मैले राखेको प्रस्ताव समितिबाट सर्वसम्मत पारित भयो भने गृहमन्त्री लेखक। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनाइएको विधेयकमा समावेश 5 वर्ष हदम्याद हटाउने सहमति भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति विधेयकमा हदम्याद नराख्ने सर्वसम्मति गरेको हो। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार निवारण ऐन 2059 को संशोधनको विधेयकमा रहेका मध्ये सबैभन्दा बढी चर्चामा रहेको हदम्याद सम्बन्धी विषयलाई समितिले शुक्रबार टुङ्गो लगाएको बताए। यो विधेयकमा छलफल गरी टुङ्गो लगाउनु पर्ने धेरै विषय थिए, जसमध्ये हदम्याद सम्बन्धी विषय सबैभन्दा ज्यादा छलफल र चर्चामा रहेको विषय थियो। गृहमन्त्री लेखकले भने, आज हामीले त्यो विषयलाई टुङ्गो लगायौँ। भ्रष्टाचारको अनुसन्धानका लागि जारी जानकारी पाएको मितिले 5 वर्षको हदम्याद रहने भन्ने व्यवस्थालाई हटाउने गरेर सरकारकै तर्फबाट मैले प्रस्ताव राखेको हुँ र समितिबाट सर्वसम्मतले पारित भयो। हदम्याद राख्न नहुने पक्षमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले संशोधन पनि हालेका थिए। उक्त विधेयकमाथि संशोधन हालेको उल्लेख गर्दै बिहिबारको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस महामन्त्री गगन थापाले हदम्यादको व्यवस्था हटाइने बताएका थिए। त्यो विधेयकमा संशोधन हाल्ने संशोधनकर्तामध्ये म एउटा हुँ। हदम्याद पूर्ण रूपले खारेज गर्नुपर्छ भन्ने संशोधन छ। कानुन बन्दै गर्दा त्यहाँ हदम्यादको व्यवस्था हुँदैन, हदम्याद भन्ने शब्द नै त्यहाँ रहँदैन, उनले भनेका थिए। यो विधेयक 2076 साल माघ 6 गते नेपाल कम्युनिस्ट पार्टीको सरकार भएका बेला राष्ट्रिय सभामा दर्ता भएको थियो। राष्ट्रिय सभाबाट 2079 चैत्रमा पारित भएको थियो। उक्त विधेयक 2080 वैशाखमा प्रतिनिधि सभामा दर्ता भई छलफल भएको थियो। त्यसै बेला सांसदहरूले हदम्याद राख्न नहुने संशोधन हालेका थिए। सो विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा आइपुगेको थियो। समितिले शुक्रबार सर्वसम्मतिले 5 वर्ष हदम्याद नराख्ने निर्णय गरेको हो।